म पनि छोड्दिनँ, जुन उसमा जान्छ त्यही अनुसारले म पनि जान्छु हैन। एक न एक दिन मैले नभए पनि पब्लिकको धुलाई चाहिँ भेट्छ क्या। मित पनि होइन, त्यो केही होइन, त्यो झारे त्यो केही होइन, कोठा नपाएर आएकी ती।
सर्मिला वाइवा र शर्मिला श्रेष्ठ आम्ने सामने, एकले अर्कालाई नछोड्ने धम्की। लेनदेनको हिसाब नमिल्दा बिग्रिएको थियो दुईको सम्बन्ध। शर्मिला श्रेष्ठले रड प्रहार गरेको घटनाबारे सर्मिला वाइवा भन्छिन्, त्यसलाई कुनै पनि हालतमा छोड्दिन। शर्मिला श्रेष्ठले पनि सर्मिला वाइवालाई लगाइन् गम्भीर आरोप। शर्मिला श्रेष्ठ भन्छिन्, यसअघि विभिन्न व्यक्तिमाथि भएको कुटपिटको सबै योजनाकार सर्मिला वाइवा नै हुन्। दुर्गा प्रसाईको मामा रवि चुडाललाई पिट्ने योजना पनि सर्मिला वाइवाले नै बनाएकी हुन्। दर्शकबिन, चर्चित सामाजिक अभियन्ता तथा समाजसेवी शर्मिला वाइवामाथि रड प्रहार भएको घटनाले हिजो दिनभरजसो सामाजिक सञ्जाल तरङ्गित बन्यो। सामाजिक सञ्जालमा यस विषयमा पक्ष र विपक्षमा बहस चलिरहे। सामाजिक सञ्जालमा पक्ष र विपक्षमा बहस चलिरहँदा सर्मिला वाइवा र शर्मिला श्रेष्ठले पनि सामाजिक सञ्जालबाट नै एक अर्कालाई चेतावनी दिए। विभिन्न मिडिया मार्फत अन्तर्वार्ता दिँदै उनीहरूले एक अर्कामाथि गम्भीर आरोप समेत लगाए। कुनै समय सँगै सहकार्य गरेर हिँड्ने सर्मिला वाइवा र शर्मिला श्रेष्ठको झगडाको बिउ भने आपसी लेनदेन रहेको बुझिएको छ। त्यही लेनदेनको कुरा नमिल्दा उनीहरूबीच दुश्मनी बढ्दै गयो र एक अर्काप्रति आक्रमण गराउनका लागि विभिन्न षड्यन्त्र रचियो। सर्मिला वाइवाको भनाइलाई नै मान्ने हो भने शर्मिला श्रेष्ठले विभिन्न व्यक्ति परिचालित गरी आफूमाथि आक्रमण गरेको बताएकी छन्। यता शर्मिला वाइवामाथि आफूले आक्रमण नगरेको भन्दै शर्मिला श्रेष्ठले सामाजिक सञ्जाल मार्फत नै आफूहरूबीच लेनदेनको विषयमा झगडा परिरहेको तर रड प्रहार गर्ने काम आफूबाट नभएको दावी गरेकी छन्। शर्मिला श्रेष्ठको शर्मिला वाइवामाथि अर्को गम्भीर आरोप। दर्शकबिन, शर्मिला वाइवाले विभिन्न व्यक्तिहरूमाथि आक्रमण गर्ने योजना बनाएको भन्दै शर्मिला श्रेष्ठले गम्भीर खुलासा गरेकी छन्। हिजो एक लाइभमा उनले यसबारेमा सम्पूर्ण व्यक्तिहरूलाई जानकारी गराउँदै दुर्गा प्रसाईको मामा रवि चुडालमाथि आक्रमण गर्ने योजना पनि सर्मिला वाइवाले नै बनाएको दावी गरेकी छन्। यो सुन्नुहोस्। किन भएको थियो शर्मिला वाइवामाथि रड प्रहार? आफूलाई अभियन्ता बताउने शर्मिला वाइवालाई आफ्नै सहकर्मीले रड प्रहार गरेकी छन्। बुधबार राति सहकर्मीले काँडाघारीमा उनलाई फलामको रड प्रहार गरेकी हुन्। राम मन्दिर नजिक पहेँलो पुलमा रड प्रहारबाट वाइवा सामान्य घाइते भएकी छन्। उनको टाउकोमा चोट लागेको छ। अहिले उनी विभिन्न युट्युबरहरूलाई अन्तर्वार्ता समेत दिन थालिसकेकी छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार वाइवाकी सहकर्मी शर्मिला श्रेष्ठ राईले उनलाई आक्रमण गरेकी हुन्। प्रहरीका अनुसार उनीहरू पहिले सँगै बस्दै आएका थिए र लेनदेनको विषयमा विवाद भएपछि घटनाले उग्र रूप लिएको थियो। घाइते शर्मिला वाइवाको बौद्ध स्थित स्तूप अस्पतालमा उपचार हुँदैछ। घाइते शर्मिला वाइवालाई विभिन्न अभियन्ता तथा सञ्चारकर्मीहरू गएर भेटघाट पनि गरिसकेका छन्। अहिले उनी सामान्य अवस्थामा आएकी छन्। यता उनीमाथि रड प्रहार गर्ने शर्मिला श्रेष्ठले भने आफूले शर्मिला वाइवामाथि रड प्रहार नगरेको दावी गरेकी छन्।